नमस्कार, म नवराज पौडेल। आउनुहोस्, आज कक्षा 8 को नेपाली विषयमा रहेको पदमार्ग शीर्षकको संवादको सारांशलाई हेरौँ। चारजना सहपाठी साथीहरूको पुनर्मिलन र आपसी छलफलका माध्यमबाट अगाडि बढाइएको पदमार्ग शीर्षकको संवादले नेपालको प्राकृतिक सौन्दर्य, भौगोलिक विविधता, पर्यटन, सांस्कृतिक सम्पदा र यसले नेपालको अर्थतन्त्रमा पुर्याउन सक्ने ठूलो योगदानलाई विस्तृत रूपमा समेटेको छ। मेचीदेखि महाकालीसम्मका फरक फरक भौगोलिक क्षेत्रमा बसोबास गर्ने र आफ्नो क्षेत्रमा सफल रहेका चार साथीहरू आङ्ग्रिता शेर्पा, फातिमा खातुन, ईश्वर राजवंशी र सुप्रभा शाही नाम्चे बजारमा भेट भई पदयात्राको अनुभव साटासाट गर्छन्। संवादमा पदयात्रालाई केवल हिँड्नु वा ठाउँ परिवर्तन गर्नु नभएर प्राकृतिक वातावरणसँग एकाकार हुनु र स्थानीय जनजीवनसँग जोडिनु भनिएको छ। पदयात्राको माध्यमबाट मानिसले सहरी जीवनको कोलाहलबाट टाढा रहेर मानसिक शान्ति प्राप्त गर्दछ। यसका साथै पदयात्रामा जाँदा सम्बन्धित क्षेत्रको मौलिक परम्परा, चालचलन, सामाजिक व्यवस्था, इतिहास, संस्कृति र ग्रामीण जनजीवनलाई निकै नजिकबाट नियाल्ने र सिक्ने अवसर पाइन्छ। त्यसैले पदयात्रालाई सैद्धान्तिक ज्ञानभन्दा माथि उठेर व्यावहारिक ज्ञान हासिल गर्ने एक अनुपम पाठशालाको रूपमा यस संवादमा प्रस्तुत गरिएको छ। संवादमा नेपालको भौगोलिक विविधता अनुसार पदमार्गहरूलाई लामो हिमाली पदमार्ग र छोटो पहाडी वा सांस्कृतिक पदमार्गका रूपमा वर्गीकरण गरी व्याख्या गरिएको छ। लामो हिमाली पदमार्ग अन्तर्गत अन्नपूर्ण सर्किट, लाङटाङ, माथिल्लो डोल्पा, मनास्लु र सगरमाथा आधार शिविर जस्ता पदमार्गहरू पर्छन्, जसको यात्रा पुरा गर्न 2 देखि 3 हप्तासम्म लाग्छ। यसमा अन्नपूर्ण पदमार्गलाई विश्वकै उत्कृष्ट पदमार्गहरूमध्ये पाँचौं स्थानमा पर्ने गरी चिनाइएको छ। यस यात्राका क्रममा लमजुङको बेसी सहरबाट सुरु भएर मनाङ, थोराङ लापास हुँदै मुस्ताङको मुक्तिनाथसम्म पुग्दा देखिने प्राकृतिक दृश्यहरूले स्वर्गकै अनुभूति गराउने कुरा ईश्वरको अनुभव मार्फत व्यक्त भएको छ। बडीमालिका, चिसापानी, धुन्चे, शिवपुरी, बेथान, घान्द्रुक, जिरी, सिन्धुलीगढी र मुन्धुम जस्ता पदमार्गहरू 2 देखि 7 दिनभित्र पुरा गर्न सकिन्छ। यी क्षेत्रहरू प्राकृतिक र धार्मिक दृष्टिले निकै महत्त्वपूर्ण छन्। उदाहरणका लागि सुप्रभाले बाजुराको प्रसिद्ध बडीमालिका मन्दिर र अपिसैपाल हिमालको फेदीसम्म गरिने पदयात्राले मानिसको मनोकामना पुरा हुने जनविश्वास रहेको बताएकी छिन्। फातिमाको अनुभव मार्फत बारा जिल्लाको सिमरनगढलाई एउटा महत्त्वपूर्ण ऐतिहासिक पदमार्गका रूपमा प्रस्तुत गरिएको छ। त्यहाँका प्राचीन भग्नावशेषहरू, कंकाली माई मन्दिर र रानीबास जस्ता स्थलहरूले नेपालको प्राचीन इतिहास र वास्तुकलालाई झल्काउँछन्। संवादको एउटा अत्यन्तै सबल पक्ष भनेको पदमार्गहरूलाई ग्रामीण अर्थतन्त्र र स्वरोजगारसँग जोडेर हेर्नु हो। पदमार्ग क्षेत्रमा होमस्टे सञ्चालन गर्दा हुने फाइदाहरूलाई आङ्ग्रिता र ईश्वरले विस्तृत रूपमा बुझाएका छन्। होमस्टेमा पर्यटक बस्दा स्थानीय मानिसहरूले आफ्नो रैथाने भाषा, वेशभूषा र रैथाने खानपान तथा आतिथ्य सत्कारको प्रदर्शन गर्दछन्। यसले गर्दा हाम्रो मौलिक पहिचानको संरक्षण र प्रवर्धन हुन्छ। पर्यटकका लागि आवश्यक अर्गानिक खाद्यान्न उत्पादन गर्ने, स्थानीय पथप्रदर्शक वा गाइडका रूपमा युवाहरूले काम पाउने र बजारमा घरेलु हस्तकलाका सामानहरू बिक्री गर्ने अवसर मिल्छ। पर्यटकहरूले स्थानीय स्तरमा बुनिएका राडी पाखी, माटो तथा धातुका भाँडाकुँडा, लट्ठी, झोला, टोपी, छुर्पी र चिज खुवा जस्ता स्थानीय खानपानका परिकारहरू किन्ने हुँदा घरेलु उद्योगको विकास हुन्छ र गाउँमै रोजगारी सिर्जना भई युवाहरू विदेश पलायन हुने क्रम रोकिन्छ। निष्कर्षमा भन्नुपर्दा यस संवादले राष्ट्र निर्माणको एउटा नयाँ दृष्टिकोण प्रस्तुत गरेको छ। नेपालको जैविक, भौगोलिक र सांस्कृतिक विविधतालाई एकीकृत रूपमा प्रवर्धन गर्न पदमार्गहरूले ठूलो सहयोग पुर्याउँछन्। त्यसैले हामी सबैले आफ्नो ठाउँबाट पदमार्गहरूको सरसफाई, संरक्षण र प्रचार प्रसारमा ध्यान दिनुपर्छ र आन्तरिक पर्यटनलाई बढावा दिनुपर्छ भन्ने सन्देश यस संवादले अत्यन्तै सुन्दर ढङ्गले प्रवाह गरेको छ।
हस्त भाइ बहिनीहरू, भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद छ।